भागा भाग भागा भाग भागा भाग हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, भागा भाग हेर्न सक्नुहुन्छ, भागा भाग हेर्न सक्नुहुन्छ।
भागा भाग भागा भाग हिँड्यौँ त भागा भाग। ल हेर्नु,
ल हेर्न सक्नुहुन्छ, हामी नि भाग्यो। हेर्न सक्नुहुन्छ यो भागा भाग।
गोली हानेर अहिले त गोली हान्यो।
दादा बसौँ बसौँ।
गाडी आगो लाग्छ।
दाजु यहाँ खतरा छ, अब गाडी हटाउनु।
हो, बस्नु भित्र, भित्र बस्नु क्या सर, भित्र बस्नु, भित्र बस्नु।
पुलिस त यहाँसम्म आइसकेको रहेछ। है,
पुलिस भागिसक्यो नि यहाँ अब नसकेर भाग्यो क्या पुलिस नसकेर।
यहाँसम्म आइसक्यो त यहाँ।
आइसक्यो।
कहाँ यहीँ छ, यहीँ देखेन यहाँ।
तपाईँले कुरै बुझ्नु, भाग्यो पुलिस, हारेर हारिसक्यो, सकेन।
यहाँ हो र,
ए, सशस्त्र आएर छ नि त।
सशस्त्र आहार खै।
उयो घाइते भइसक्यो एउटा।
खोल्यो, अब जाउँ।
बस ल्याएर आइसक्यो त्यहाँ।
खोल्यो होइन अब?
यीको बस ल्याएर आयो कि यो हान्न खोलेको होइन कि दादा, यी त ऊ हुन् विरोधीहरू।
बस होला।
है, गाह्रो छ है बिचरा।
के भइरहेको यी पुलिसवालालाई पनि थाहा छैन अहिले त।
हँ?
अहिले त पुलिसवालालाई पनि थाहा छैन कि के भइरहेको भन्ने।
सशस्त्र आएको कुनै।
यही हो दादा, सशस्त्र पुलिस सबै छ। माथिबाट अरू आदेश छैन
हो, यहाँ गाडी हाल्नु पर्छ है।
यहाँ त राख्ने।
सिसी क्यामेरा हेऱ्यो भने त फेरि भेट्छ होइन केटाले।
त्यो त जसले आउला त्यो त मर्ने भयो त, त्यस्तो त नहोला।
यहाँ पनि जानुपर्ने केटा।
ओ दाजु आउनु आउनु।
यताबाट पनि छोडिदिनु नि।
ओ दाजु उहाँ अरे हो के? पुलिसले त माखो मार्न सकेन है।
त्यहाँ जति भएको छ नि।
यिनी ढुङ्गा हान्ने कसले हो त? ढुङ्गा हानिराख नि त बरु। यो ढुङ्गा हान्ने मजदुरहरू हो।
मजदुरहरू,
ओहो के हो पुलिससित भिडिराख नि त, कस्तो पुलिस हुँदैन यार।
भेडा पुलिसहरू
यी त मुला नेताका दलालहरू रहेछन्, चाक्री गरेर खाने।
होइन, भेडा पुलिसहरू क्या भेडा।
ल पुलिस ब्याग भइरह यार, प्याट।
ल पुलिस
यस्तो यो
अब के हुन्छ, भाग्ने कि हामी पनि भाग पऱ्यो क्या हो।
भागम
अब भिडियो चाहिँ त्यो भन्नु कारण चाहिँ के भनौँ भने समग्र रूपमा यहाँ हाम्रो यातायात व्यवसायी सङ्घले बन्द गराएको छ।
पुलिस
पुलिसले लात्ता त लाउन सक्यो तर अलि नियन्त्रण बाहिर गयो।
त्यो बेलैमा ध्यान दिनुपर्ने हो नि त। पुलिस प्रशासनको के काम? दङ्ग नियन्त्रण गर्ने ल्याएर लगाउनु पऱ्यो, हान्नु पऱ्यो, ढ्याङ्की ढ्याङ।
पुलिसको भ्यान चलिरहेको छ। ल यिनीहरू
हेर्न सक्नुहुन्छ नयाँ बस पार्क गङ्गबुमा अहिले पुलिसको गाडीमा, नेपाल प्रहरीको गाडीमा आगजानी गरिएको छ। आगजानी कुन समूहले गर्यो दाजु?
असल ग्यास हान्ने
ल असुल ग्यास पनि फायर भइरह।
आगो जाने यो मजदुर सङ्गठनले
ओ यातायात मजदुर सङ्गठनले आन्दोलन गर्यो, के कारण हो त्यसको?
आन्दोलन गरिएको छ। जबरजस्ती दमन गर्न खोज्दाखेरि झडपको नियममा स्थिति हुँदाखेरि
ओके, हेर्न सक्नुहुन्छ त्यहाँ हसुर ग्यासहरू चाहिँ प्रयोग भइरह।
भइरहेको
यो ठ्याक्क आकाशे पुलको अगाडिपट्टि भइरहेको रहेछ होइन यो सब। देख्न सक्नुहुन्छ यहाँ दङ्ग नियन्त्रण गर्ने गाडी आइसकेको छ। लगभग यो ढिला आएको भन्ने खबर पाइएको छ। यो सिटी प्रहरी रहेछ। ल सिटी पुलिस, यसको काम छैन, यसले पुलिस भन्ने नेपालमा काम छैन के। सिधा कुरो, दङ्ग नियन्त्रण टोली अझै थप्नुपर्ने स्थिति आएर उहाँ तुरुन्तै अब यो।
लिन जानुभएको, लिन जानुभएको।
हाम्रो के भन्छ अरे यसलाई, चक्रपथमा चाहिँ अरू प्रहरीहरू थप्ने कार्यक्रम भइरहेको हेर्न सक्नुहुन्छ।
चक्रपथ प्रहरी प्रभाग लिएर आउन लाग्ने।
यहाँ चाहिँ जनमानसको यो भिड भडाक्का यो हेर्नको लागि हो, अरू खासै केही होइन, फेरि हेर्नको लागि हो। हेर्न सक्नुहुन्छ दङ्गाकारी र पुलिसहरू एकदम एक आपसमा भिड्दाखेरि यहाँ के भयो भन्दाखेरि तपाईँको पुलिसले हारिसकेको छ, दङ्गा नियन्त्रण गर्ने पुलिसहरू हालिसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, परिस्थिति अर्कै भइसकेको छ। अब
खै त्यहाँ त्यता जानु भएन त किन झरे कता
पुलिस भाग्यो के, यता आइरह, ब्याक भइरह, उताबाट टोलीहरूले हानेको हाने छन्।
केटाहरूले?
म त सर्वसाधारण र आन्दोलनकारी छुट्याउनको लागि पुलिसले सर्वसाधारणले बाटोमा आवतजावत गर्नको लागि चाहिँ हात ठाडा गरेर हिँड्ने भन्ने नियम लागू गरे सँगसँगै यस्तो यहाँ दृश्य देखिएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, प्रहरीको भ्यान यसरी जलाइरहेका छन्।